केपी ओलीको दुई दशक यताको नेपाली राजनीतिक कार्यकाल हेर्दा केही निर्णायक घटनाहरू भएका छन्। धरहरा, नानीपोखरी जस्ता संरचनाहरू नसमेट्दा पनि यो सूचीमा मुख्य रूपमा 6-7 वटा मुख्य कामहरू भएका छन्, जसलाई पार्टीगत हिसाबले हेर्दा के नै काम गर्यो र भनेर भनिरहँदा पनि देश र जनताको हिसाबले हेर्दा भने राष्ट्रिय हित जोडिएको छ। पहलहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसकेका छन्, हुन सक्ला नसक्लान् त्यो समयले बताउनेछ। तर उनले गरेका देशप्रेमी कामहरूको निष्पक्ष चर्चा र मूल्याङ्कन हुनु आवश्यक छ। यी कुराहरू गहिरो अध्ययन, चिन्तन, मननले मात्रै बुझिन्छ। तसर्थ आफ्नो अल्पज्ञानको विष ओकल्नको लागि कमेन्ट सेक्सन छँदैछ। केपी ओलीको कार्यकालमा सगरमाथाको उचाइ घटेको छ भनेर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा समाचार आएका थिए। भारतीयहरूले पनि प्रचार गरिरहेका थिए। केपी ओलीले 2075 साल जेठ 28 गते सगरमाथाको नयाँ उचाइ नाप्ने काम सुरु गराएका थिए। सगरमाथाको उचाइ घटेको नभई बढेको प्रमाणित भयो। पहिला 8848 मिटर थियो र पछि बढेर 8848.86 मिटर निस्कियो। त्यसैगरी नेपालमा संविधान घोषणा हुनुभन्दा एक दिन अगाडि तत्कालीन भारतीय विदेश सचिव एस जयशङ्कर नेपाल आएका थिए। उनले संविधान घोषणा रोक्नको लागि दलका विभिन्न नेताहरूलाई दबाब दिएका थिए, तर केपी ओलीले मानेनन्। जयशङ्कर र केपी ओलीको भनाभन नै परेको थियो। कुनै पनि हालतमा संविधान जारी हुनुपर्ने ओलीको कडा अडान थियो। यसरी भारतको प्रत्यक्ष हस्तक्षेप बीच पनि 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भयो। अर्को चर्चा गर्न छुटाउनै नहुने कुरा हो संविधानपछिको नाकाबन्दी। संविधान घोषणापछि भारतको नाकाबन्दी सुरु भयो। करिब 6 महिनासम्म चलेको नाकाबन्दीको समयमा प्रधानमन्त्री केपी शर्मा ओली थिए। संविधान संशोधन गरेर एक मधेस एक प्रदेश, स्वायत्त मधेस प्रदेश, नागरिकता लगायतका कैयौँ विषय सच्याउनु पर्ने भारतको माग थियो, तर केपी ओलीले मानेनन्। बरु अन्तर्राष्ट्रिय समर्थन जुटाउन तत्कालीन परराष्ट्र मन्त्री कमल थापालाई संयुक्त राष्ट्रसङ्घको बैठकमा पठाएका थिए। नाकाबन्दीको अवधिमा पेट्रोल, ग्यास, औषधि र दैनिक उपभोग्य सामग्रीमा ठूलो सङ्कट आएको थियो, तर केपी ओलीले संविधान संशोधन गर्नुपर्ने भारतीय माग पूरा गरेनन्। नेपाल पछि हटेन। अन्ततः 2073 साल चैत्र 19 गते नाकाबन्दी हट्यो। नेपालको स्वाभिमान जोडिएको लिपुलेक र कालापानी लिम्पियाधुरा समेटेर नेपालको नयाँ भू राजनीतिक नक्सा सार्वजनिक गर्ने र संसदबाट पारित गर्ने काम पनि केपी ओलीले गरेका थिए। यसैगरी छुटाउन नहुने अर्को कुरा भनेको संसारकै शक्तिशाली देश रसियाका राष्ट्रपति पुटिनसँग केपी ओलीले लामो भेटवार्ता गरेका थिए। दक्षिण एसियाली नेताहरूको लागि यो विरलै प्राप्त हुने अवसर हो। पुटिनसँगको भेट राजनीतिक रूपमा ठूलो उपलब्धि थियो। त्यो भेट मार्फत केपी ओलीले नेपाल एक सार्वभौम र स्वाधीन देश हो भन्ने स्पष्ट सन्देश दिएका थिए।